लुम्बिनी प्रदेश प्रहरी कार्यालयको आयोजनामा लुम्बिनी विकास कोष परिसरमा आत्महत्या, लागु औषध दुर्व्यसन र सडक दुर्घटना न्यूनीकरणबारे जनचेतना फैलाउने उद्देश्यले शान्ति पदयात्रा कार्यक्रम सम्पन्न गरिएको छ। लिटल बुद्धदेखि अन्तर्राष्ट्रिय सभा हलसम्म भएको पदयात्रामा सुरक्षा निकाय, स्थानीय तह, जनप्रतिनिधि, विद्यार्थी, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कार्कीले सामाजिक समस्याहरू समाधान गर्न प्रहरी मात्र नभई सबै पक्षको सहकार्य आवश्यक रहेको बताउनुभयो। महानिरीक्षक कार्कीले शान्तिको भूमि लुम्बिनीबाट सुरु गरिएको यो अभियानले देशभर सकारात्मक सन्देश प्रवाह गर्ने विश्वास व्यक्त गर्नुभयो। लागु औषध, सडक दुर्घटना र आत्महत्या जस्ता समस्या केवल प्रहरीको प्रयासले मात्र नियन्त्रण हुन सक्दैनन्। यी विषयमा नागरिक आफै सचेत र जिम्मेवार हुनुपर्छ, उहाँले भन्नुभयो। जबसम्म नागरिक र प्रहरीबीचको सहकार्य बलियो हुँदैन, तबसम्म दिगो शान्ति र अपराधमुक्त समाज निर्माण हुन सक्दैन। कानुन कार्यान्वयनसँगै सामाजिक चेतना जगाउन नेपाल प्रहरी सधैँ अग्रपंक्तिमा रहने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो।
हिँड्नको लागि कतिपय अवस्थामा हिँड्ने बाटो लामो लाग्न सक्छ, कहिलेकाहीँ यसो दौडेर झोल पनि लाग्न सक्छ, तर एक्लै हिँड्दाखेरि लामो बाटो लाग्नेहरूलाई अथवा छिटो हिँड्न सक्छु भन्नेहरूलाई पनि आजको पदयात्रा, बिहानको पदयात्राले हामीलाई सँगसँगै सामूहिकताको बाटोमा हिँड्दा यो सामूहिकताले एउटा गहिरो र अर्थपूर्ण पनि सन्देश दिन्छ, जसले we can walk together, we can work together। हामीले सँगसँगै काम गर्न सक्छौँ र एकअर्काको बिचमा सारथीको रूपमा, साथीको रूपमा काम गर्न सक्छौँ भन्ने।
प्रदेश प्रहरी प्रमुख डीआईजी भूपेन्द्र बहादुर खत्रीका अनुसार पहिलो उद्देश्य लागु औषधि दुर्व्यसनी नियन्त्रण रहेको छ। कार्यक्रम मार्फत जनचेतना फैलाएर युवा पुस्तालाई कुलतबाट जोगाउने र अवैध ओसार प्रसार नियन्त्रण गर्ने रहेको थियो। अर्को उद्देश्य सडक दुर्घटना न्यूनीकरण रहेको थियो। त्यस अवसरमा उत्कृष्ट योगदान दिने व्यक्तिहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। लुम्बिनी प्रदेश प्रहरीले जेठ 30 देखि असार 1 सम्म 3 दिने विशेष कार्यक्रम सञ्चालन गरिरहेको छ। यस अन्तर्गत शान्ति पदयात्रा, प्रविधि मैत्री सुरक्षा कार्यक्रम र समुदाय सचेतना कार्यक्रम समावेश छन्। राज्य खबरका लागि अपराध ब्युरोको रिपोर्ट।